लाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले नोभेम्बर महिनाको मासिक राशिफल आज 1 गतेबाट 30 गतेसम्म एवं 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा हामीले टेरो राशिफलसँग सम्बन्धित मैले मासिक राशिफल नोभेम्बर महिनाको लिएर उपस्थित भइसकेको छु। र विशेष गरेर हामी अन्य भूमिका बाँध्नुभन्दा पहिला मेष राशिदेखि मीन राशिसम्मको म विशेष गरेर राशिफल लिएको छु। हजुरहरूले कुन ठाउँबाट, कहाँबाट, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सनुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना मनका कुराहरू अवश्य राख्नुहोला। र मैले चाहिँ आज विशेष गरेर यो नोभेम्बर महिनाको राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर समग्रमा लिइसकेको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। नोभेम्बर महिना मासिक राशिफल 2025 को हिसाबले आज 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा सामान्यतः मिश्रित मध्यम अवस्थाका प्रतिफल र परिणामहरू तपाईँको जीवनमा जुट्नेछन् र केही शुभ फल पनि आउन सक्छ। यो महिना सूर्य नोभेम्बर महिनाको 16 तारिकसम्म तपाईँको सातौँ भावमा भ्रमण गरेर अनि गोचर गर्नुहुनेछ। त्यसको अवस्थामा चाहिँ आर्थिक अवस्थाहरू राम्रा रहने र अनुकूल रहने र धन सम्पत्ति प्राप्त हुन सक्ने, सक्षम हुन सक्ने, कारोबारमा राम्रो हुन सक्ने र 16 नोभेम्बर पछि चाहिँ तपाईँको सूर्य आठौँ भाव वृश्चिक राशिमा गोचर गर्नेछन् र यसले चाहिँ तपाईँको जीवनमा केही राम्रो प्रतिफल परिणाम र वृश्चिक राशि आठौँ भावमा गोचर गर्दाखेरि तपाईँलाई केही राम्रो कुराहरू आउन सक्छ। धन सम्पत्तिको प्राप्ति हुन सक्छ, गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्छ, केही लाभ उन्नति प्रगतिहरू छन् र साथमा चाहिँ मङ्गल पनि तपाईँको अष्टम भावमा रहनेछन्। यसले केही कमी कमजोरी मङ्गलले अलिकति पारिवारिक जीवनमा अलिकति आउन सक्छ, बाणीमा केही समस्याहरू आउन सक्छन्। यसको परिणाम स्वरूप तपाईँको केही अप्रियसित सकारात्मक योगहरू छन् भनेदेखि साथमा चाहिँ तपाईँको लागि हेर्ने हो भने बुधले 23 नोभेम्बरसम्ममा तपाईँको अष्टम भावमा गोचर गर्नेछन्, फेरि वक्री भएर सातौँ घर तुला राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेश परिस्थितिमा धेरैजसो समय तपाईँको निकै भागदौडको स्थिति रहन सक्छ र बृहस्पति तपाईँको महिनाभरि तपाईँको कर्कट राशिमा गोचर गर्नुहुनेछ र तपाईँलाई चौथो घरमा पूर्ण दृष्टि रहनेछ। यसका कारणले वक्री अवस्थामा बृहस्पति रहँदाखेरि 11 नोभेम्बरसम्ममा तपाईँको बृहस्पतिले राम्रो परिणाम शुभ फलको योगहरू, आर्थिक धन सम्पत्ति आर्जन गर्ने, लाभ उन्नति, केही कमी कमजोरीलाई सुधार गर्न सक्ने देखिन्छन्। शुक्रले तपाईँको 2 देखि 26 तारिकसम्ममा मध्यम अवस्थाको फल दिनेछन् र तपाईँको जीवनमा केही मध्य परिणाम पनि आउन सक्छ। बृहस्पतिको क्षेत्रमा मीनमा रहेका कारणले गर्दा, शनि मीन राशिमा रहेको कारणले गर्दाखेरि तपाईँको शनि वक्री रहनेछन् 28 तारिकसम्म। सामान्यतः तपाईँको साढे सातीको दशा चलेको छ, त्यसका कारणले गर्दाखेरि बिचमा चाहिँ राहु केतु कुम्भ राशिमा र सिंह राशिमा यसले चाहिँ 14 नोभेम्बरसम्ममा अलिकति बृहस्पति आफ्नै नक्षत्रमा रहेको कारणले हदसम्म तपाईँलाई अनुकूल परिणाम र विदेशी या स्वदेशी कम्पनीहरू अन्य क्षेत्रबाट पनि लाभ उन्नति प्रगति गर्न सक्ने योगहरू विशेष गरेर देखिन सक्छन् तपाईँको जीवनमा र केही राम्रो प्रतिफल र परिणाम पनि नआउला भन्न सकिँदैन। शुभ फलको प्राप्ति हुन सक्ने योगहरू अलिक बढी देखिएका छन्। र यदि तपाईँ मेष राशि हुनुहुन्छ भने 3 पेन्ट कलहरूबाट आर्थिक जीवनमा सूर्यको महत्त्वपूर्ण भूमिका रहन्छ। करियरमा नाइट अफ कप्स विशेष गरेर स्वास्थ्य रथ, यसमा चाहिँ हामीले हेर्ने हो भने अब मेष राशिको कुरा गर्छु मैले। मेष राशिका व्यक्तिहरूलाई प्रेम जीवनको कुरा विशेष गरेर आउँछ। यसमा तपाईँको पेन्ट कल्स र कार्डले चाहिँ पर्याप्त तपाईँको सहयोग टोली गर्ने, सम्बन्धलाई बलियो बनाउने, जगाउने र नयाँ सम्बन्धमा सुरुवात हुन सक्ने योगहरू बनाएको छ भने केही तपाईँको लागि पहिले नै सम्बन्धमा हुनुहुन्छ भने परियोजना, लक्ष्य र घरसाई काममा चाहिँ सहजै काम गर्न अझ राम्रो वातावरणको सिर्जना गरिदिनेछ। र अर्को कुरा चाहिँ तपाईँको खुल्ला सञ्चार र पारिवारिक एवं सहयोगले चाहिँ दृष्टिकोणले महत्त्वपूर्ण जोड दिनेछ मेष राशिका व्यक्तिलाई। आर्थिक जीवनमा सफलता र सकारात्मक परिणाम देखिएका छन्। भाग्यको पक्षमा तपाईँको रहनेछ। आर्थिक उन्नति प्रगतिमा सुधार हुनेछ। साथमा चाहिँ सकारात्मक सोचले चाहिँ तपाईँलाई वृद्धि गर्नेछ। सकारात्मक सोचले चाहिँ तपाईँलाई सुरक्षा मिल्ने पनि देखिन्छ भने यो तपाईँको आफ्नो काम कार्य र आर्थिक स्थितिले पनि राम्रो देखाएको छ। यसै गरी तपाईँको करियरमा उन्नति प्रगति र रचनात्मक समझदारीसँग भविष्यको समावेश गर्न सकिने र विभिन्न क्षेत्रमा जागिर पेसा आदि क्षेत्रमा तपाईँले सफलता प्राप्ति गर्ने योगहरू छन्। वाद विवादका समस्याहरू हल हुनेछन्। बुद्धिमानपूर्वक गरेका कार्यहरूमा सफलता मिल्नेछ र रचनात्मक शक्तिको प्रयोग गरेर सुझाव दिन सक्ने देखिन्छ र मनलाई नियन्त्रण, आत्मालाई नियन्त्रण गरेर काम गर्यो भने शक्ति र चुनौतीबाट पनि मुक्ति पाउन सक्ने र आफ्नो प्रतिक्रियामा सङ्कल्प दृढ राखेर अगाडि बढ्नुहोस् भयो भने धेरै सुधार हुनेछ तपाईँहरूको जीवनमा। अब मैले वृष राशि लिइसकेको छु। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई नोभेम्बर 2025 को आजबाट लिएर नोभेम्बर महिना तपाईँको लागि यो महिना सामान्यतः शुभ फल नै देखिन्छ। कमी कमजोरीहरू स्वास्थ्यमा आउन सक्छन्। चिसोको अलिकति प्रभाव रहन सक्छ। सूर्य भगवान षष्ठौँ स्थानको मालिक भए षष्ठौँ स्थानमा र सप्तम स्थानमा गोचर गर्नुहुनेछ। यसका कारणले फलस्वरूप सूर्यले तपाईँलाई मध्यम फलको शत्रुनाश, शत्रुमाथि विजय प्राप्तिको योगहरू बनाउनुहुनेछ र सातौँ घरमा वृश्चिक राशिमा फेरि सूर्य भगवान जाँदाखेरि त्यति राम्रो मानिँदैन। पारिवारिक जीवनमा र पार्टनरमा अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले अलिकति जोगिनुपर्छ। मङ्गलको गोचर शुभ रहेको छैन। पारिवारिक जीवनमा तनाव र स्थितिको सामना गर्नुपर्छ। पति पत्नी बिचमा पार्टनरमा द्वन्द्व चल्न सक्छ, अलिकति जोगिएर काम गर्नु पर्यो। साथमा चाहिँ मङ्गलको गोचर तपाईँको शुभ नरहेका कारणले मङ्गल सूर्यको आदि स्वस्ति शान्तिहरू गर्नुहोला। आफैले हनुमान चालिसाको पाठ गर्नुभयो भने पनि राम्रो हुन्छ। साथमा चाहिँ तपाईँको कुनै पनि बृहस्पतिका कारणले कमजोर अवस्था पार्न सक्छ, त्यसका कारणले तपाईँको जीवनमा यो गोचर राम्रो परिणाम फलको प्राप्ति होस् भन्ने आशा चाहनुहुन्छ भने बृहस्पतिलाई चाहिँ तपाईँको शुभ फल छ। बृहस्पतिले चाहिँ तपाईँलाई राम्रो प्रतिफल परिणाम दिनेछन्। उच्च स्थानको कारणले धर्म कर्मसँग सम्बन्धित र यात्रासँग सम्बन्धित दाजुभाइ दिदीबहिनीसँग सम्बन्धितमा राम्रो प्रतिफल परिणाम आउँछ। शनि 28 तारिकसम्म वक्री रहनेछन्, यसले फलस्वरूप तपाईँको आय भावमा रहनेछन्। अब विभिन्न ठाउँबाट धन सम्पत्तिको प्राप्ति हुन सक्ने र राम्रो प्रतिफल प्राप्त हुन सक्ने। राहु कुम्भ राशिमा गोचर गर्नेछन्। यति बेला चाहिँ तपाईँको जीवनमा केही चौथो घरमा कमजोर अवस्था रहन सक्ने र केही मध्यम अवस्थाका प्रतिफल परिणामहरू आउन सक्छन् र यो महिना वृष राशिका व्यक्तिहरूलाई अलिकति उतार चढावको स्थितिहरूको सामना गर्नुपर्नेछ। प्रेम जीवनमा रोमान्स रोमान्टिकको साथसाथै तपाईँको ऊर्जाको प्रतीक रहेको देखिन्छ। स्थिरता गहिरो देखिन्छ। भावनात्मक रूपमा गहिरो सम्बन्ध जोडिनेछ। शारीरिक आकर्षण र भावनात्मक रूपमा सन्तुलन दुवैलाई प्रतिबन्ध गर्ने योगहरू देखाएको छ। नयाँ सम्बन्धको अटुट र सुरुवात हुने, वृद्धि हुने र भित्र रमाइलो वातावरणको कायम राख्ने कुरालाई चाहिँ सङ्केत गरेको देखिन्छ। यदि तपाईँ वृष राशि वित्तीय क्षेत्र, आर्थिक क्षेत्र तपाईँको लागि केही नकारात्मक अर्थ भोग्नुपर्ने, धनहानि हुन सक्ने, लोभ, ऋण, कमजोर अवस्था, लापरवाहीका कारणले जोखिम लिनुपर्ने अलिकति चेतावनी तपाईँलाई देखाएको छ। पैसाको अत्याधिक लगाव वा धूर्त नाफाको खोजी यदि मार्फत तपाईँलाई चाहिँ आफूलाई घाटाको बाटो खोजे जस्तो हुन सक्ने सम्भावना देखिएको छ र वित्तीय क्षेत्रमा ठगी या भ्रम कारक हुन सक्ने भएको कारणले अलिकति जोगिएर अगाडि बढ्नुपर्छ। करियरको हिसाबले तपाईँको लागि यति बेला अनुचित शङ्कालाई चाहिँ प्रतिबन्ध गर्न सक्छ। कुन दिशा लागेर काम गर्ने भन्ने स्पष्ट नभइकन तपाईँ अलिकति जोगिएर काम गर्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँलाई नकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ। रोगबाट केही निको हुने सम्भावना छ। स्वास्थ्यमा केही समस्याहरू पर्न सक्छन्। तपाईँसँग मानसिक शक्ति भए तापनि शक्तिको प्रयोग गर्नु, सन्तुलन रहनु, रिस आवेशमा नआउनु र मानसिक भ्रम वा स्वास्थ्यसँग सम्बन्धितलाई तनावको स्थिति देखाएको छ। त्यो कारणले पूर्ण रूपमा आफ्नो जीवनमा फलो गरेर अगाडि बढ्नु नै तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। अब अर्को राशि मिथुन राशि रहेको छ। नोभेम्बर 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा मकर राशि लिएको छु। मकर राशिका व्यक्तिलाई गहिरो अध्यात्मसँग जोड्नेछ, धर्मकर्मसँग जोड्नेछ। यो सम्बन्धमा बलियो भावनात्मक रूपमा सम्बन्ध अत्यन्त बलियो देखिएको छ र अन्तर्ज्ञानले आधारितमा सम्बन्धलाई चाहिँ तपाईँलाई ल्याउने र केही रहस्यहरू, लुकेका रहस्यहरूलाई बाहिर उजागर गर्न सकिने र सन्देश र हृदयको कुरालाई सुनेर महत्त्वपूर्ण र सम्बन्धलाई महत्त्वपूर्ण कायम राख्नु, धैर्य राख्नु, यसले प्रेम जीवनमा विश्वासको वातावरणलाई सिर्जना गरेर महत्त्वपूर्ण प्रकाशको प्रदर्शन गरिदिने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई धेरै देखिएका छन्। आर्थिक जीवनमा 8 अफ कप्स कार्डले चाहिँ तपाईँको जीवनमा चाहिँ समाधानीको चेतावनीको योगहरू देखाएको छ। पैसाको कारोबार गर्दा, लेनदेनको विषय गर्दाखेरि नोभेम्बर महिनामा मिथुन राशिका व्यक्तिले जोगिनुपर्छ। वरपरको वातावरण केही सायद तपाईँलाई अफ वित्तीय ठगी, चोरी, त्यस्ता अप्ठ्यारा परिस्थिति, धनमाल चोरीहरू हुन सक्ने यी सङ्केतहरू गरेको छ। कार्डले चाहिँ तपाईँको लागि अवसर धेरैजसो आर्थिक पक्षमा त्यति राम्रो नहुन सक्छ। वित्तीय क्षेत्रसँग सम्बन्धित मामिलामा समाधानी अपनाउनु नै तपाईँको कुनै प्रस्तावहरूलाई समाधानीपूर्वक जाँच गर्नुभयो भने राम्रो हुन सक्ने योगहरू छन्। करियरलाई नाइन अफ वर्ड्स कार्डले चाहिँ तपाईँको जीवनमा जागिर वा कामसँग सम्बन्धित तपाईँको चिन्तालाई चाहिँ तनावको प्रतिनिधि गरेको देखिन्छ र धेरैजसो सोचिरहनु भएको छ भने यो कामसँग सम्बन्धित तपाईँका समस्या या मानसिक तनावको थकित अवस्था पारिरहेको अवस्था देखाएको छ। त्यसले गर्दाखेरि यो कार्डले चाहिँ तपाईँलाई चाहिँ डरको सामना गर्ने, विश्वसनीयताको व्यक्तिबाट सहयोग खोज्ने, मानसिक शान्तिको ल्याउने योगहरू र बानीहरूलाई चाहिँ सुधार गर्ने, अपनाउन त्यो कुरालाई चाहिँ प्राथमिकता गर भनेर नै कुराहरू देखाइरहेको छ। स्वास्थ्यको हिसाबले तपाईँको लागि पेन्टाकल्सको रानी कार्डले चाहिँ तपाईँलाई आत्मा हेरचाह, राम्रो दिनचर्या, सन्तुलन जीवनशैलीलाई प्रतिनिधि गरेको छ भने यो ठाडो देखिन्छ कि भने यसमा स्वास्थ्य, व्यायाम, पौष्टिक आहारको सङ्केत गरेको छ। यद्यपि तपाईँलाई उल्टो देखिने हो भने चेतावनीको सङ्केत पनि हो र यसलाई आफूलाई चाहिँ अलिकति स्वास्थ्यको केयर गर्न अति आवश्यकता छ भन्ने कुराहरू छन्। स्वास्थ्यसँग सम्बन्धित समस्या निम्तने छ, त्यसका कारणले हरेक कुराहरूलाई अलिकति राम्रोसँग बुझेर अगाडि बढ्नु होला, किनकि हरेक कुराहरू हतारमा निर्णयहरू नलिनु होला। अब मिथुन राशिको व्यक्तिहरूलाई हामीले कुरा गर्दाखेरि यति बेलाको समयमा अब यो समय भनेको तपाईँको एउटा अत्यन्तै प्रबल समय हो, किनकि मिथुन राशिको व्यक्तिलाई नोभेम्बर महिनाको 2025 को नोभेम्बर 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा तपाईँलाई हदसम्म अनुकूल र परिणाम शुभ देखिएका कारणले सूर्य तपाईँको 16 नोभेम्बरसम्ममा तपाईँको पञ्चम भाव अनि फेरि तपाईँको वृश्चिक राशिमा गोचर गर्नुहुनेछ। तुला नीच राशिबाट वृश्चिक राशि मित्र राशिमा सूर्यको अनुकूल परिणाम असमर्थन तपाईँको सुरुवातमा देखिन्छ भने 16 नोभेम्बरबाट सूर्य वृश्चिक राशिमा जानेछन् षष्ठौँ भावमा। यसले अत्यन्त राम्रो परिणाम, शत्रुमाथि विजय प्राप्ति, उन्नति, प्रगति, सुख शान्तिहरू। मङ्गलको गोचर तपाईँको वृश्चिक राशिमा छ, यसले गर्दाखेरि तपाईँको विभिन्न राम्रो परिणाम पाउनुहुनेछ। स्वदेश, विदेश, मल्टिनेसनल, इन्टरनेसनल। 23 नोभेम्बरबाट बुध पनि तपाईँको षष्ठौँ भावमा गोचर गर्नेछन्, पञ्चम भावमा फेरि आउनेछन्, बुध वक्री हुनेछन्। यसले राम्रो परिणाम दिन सक्ने देखिन्छ। बुद्धि विद्याको क्षेत्रमा 11 नोभेम्बरबाट बृहस्पति वक्री हुनेछन्। यसका साथसाथै तपाईँको अनुकूल परिणाम उम्मेद देखिएको छ। शुक्रको गोचर 2 नोभेम्बरसम्म तपाईँको कन्या राशिमा र फेरि तपाईँको यस्तो अवस्थामा 2 नोभेम्बरबाट 16 नोभेम्बरसम्म तुला राशिमा गोचर गर्नेछन्। यसले गर्दाखेरि शुक्रको अवधि तपाईँको पञ्चम भावमा रहनेछ। शुक्रले पनि अत्यन्त धन, सुख, शान्ति, समृद्धि, अत्यन्त राम्रो परिणामहरू, भाग्य उदय भएर धन सम्पत्ति आर्जन गर्न सक्ने, राम्रो परिणामहरू प्राप्त गर्न सक्ने। र शनिको दशम भावमा गोचर गर्ने भएको कारणले मीन राशिमा गोचर गर्नेछन्। गुरु तपाईँको आफ्नो राशिमा आफ्नै नक्षत्रमा रहनेछन्। यसले गर्दाखेरि राम्रो कर्म, राम्रो धन सम्पत्ति, मल्टिनेसनल, इन्टरनेसनल तपाईँको विभिन्न ठाउँबाट लाभ, उन्नति, प्रगति औसत राम्रो देखिएको छ, राम्रो परिणाम देखिएको छ। भाग्यको ढोकाहरू खोलिनेछ र नवम भावमा 24 नोभेम्बरबाट राहु गुरुको नक्षत्रमा प्रवेश गर्नेछन्। मिलेजुले परिणामहरू, फलहरू तपाईँको जीवनमा राम्रै देखिएको छ, अनुकूल समय छ र तपाईँको पूर्ण रूपमा सकारात्मक देखिएको छ। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने तपाईँको लागि धेरै राम्रो समयको योगहरू बनेको छ। अब अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। एकदमै सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यसको बारेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कर्कट राशिका व्यक्तिलाई 10 अफ कप्स कार्डले तपाईँलाई सम्बन्धमा अत्याधिक खुसी र वास्तविक जीवनमा सन्तुलनको वृद्धि गर्नेछ भने यो शुभ सङ्केत छ। तपाईँलाई यदि यति बेलाको समयमा तपाईँको सम्बन्ध अत्यन्त, यदि सम्बन्धमा हुनुहुन्छ भने प्रेममा सन्तुष्टि गहिराइमा भावनात्मक रूपमा प्राप्ति हुनेछ। यदि अभावित हुनुहुन्छ भने तपाईँको प्रेम जीवन कहीँ न कहीँबाट प्रस्तावहरू आउन सक्ने, प्रेममा अत्यन्त उत्कृष्ट प्रेम भावनामा डुबिन सकिने, तपाईँको आत्मीयता साथीहरू प्राप्त हुन सक्ने सङ्केत गरेको छ, जसले अर्थ साँच्चै नै मायालु बलियो अवसरहरूलाई प्रदान गर्ने देखिएको छ। तपाईँको खुसीहरू धेरै आउनेछन्। र अर्को कुरा चाहिँ तपाईँको मायालु जीवन एकदमै बलियो भएर जानेछ। तपाईँको आर्थिक जीवनहरू सन्दर्भमा अत्यन्त म्याजिकल कार्डले चाहिँ तपाईँको पैसा कमाउने, वित्तीय क्षेत्रमा लक्ष्य प्राप्ति गर्न सक्ने, धन सम्पत्ति विभिन्न ठाउँबाट प्राप्ति हुन सक्ने पूर्ण क्षमताको सङ्केत गरेको छ। यसले चाहिँ तपाईँलाई सफल बनाउन सक्ने सिप र स्रोतहरूको योगहरू देखाएको छ। यसले क्षमतालाई वृद्धि गर्नेछ। वृद्धिपूर्वक प्रयोग गरियो भने अझै लगानीकर्ताहरूका लागि नयाँ अवसर र नयाँ सिर्जना खोजेको देखिन्छ। तपाईँले करोडौँ अरबौँ रुपियाँको धन सम्पत्ति आर्जन गर्न सक्ने, लगानी गर्न सक्ने, इन्भेस्ट गर्न सक्ने, तपाईँले नयाँ व्यापार व्यवसायहरू गर्न सक्ने एकदमै राम्रो योगहरू बनाइदिएको छ। करियरको हिसाबले तपाईँलाई सन्दर्भमा यो कार्डले चाहिँ अत्यन्त शुभ सङ्केत गरिएको छ। तपाईँको हेर्ने हो भने हाल तपाईँको जुन काम गरिरहनु भएको छ त्यो काममा चाहिँ अझै आनन्द दिँदैन, अर्को काम परिवर्तन गर्नु, अर्को काम गर्नु, अर्को काममा तपाईँको लागि लाभ देखिएको छ। अत्यन्त सन्तुष्टि प्राप्ति हुन सक्ने सम्भावना छ र यो कार्डले चाहिँ तपाईँलाई चाहिँ करियरमा पुनः विचार गरेर काम चेन्ज गर्नुहोस् भन्ने कुराहरू देखाइरहेको छ भने विचारमा आश्रम लिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ स्वास्थ्यको सन्दर्भमा 9 अफ पेन्ट्स कार्डले चाहिँ तपाईँको चाहिँ राम्रो स्वास्थ्यको बाटोमा चाहिँ तपाईँलाई प्रगति, उन्नति, परिश्रम फलदायक र शुभ सङ्केतहरू देखिएको छ। अलिकति उल्टो कार्ड पऱ्यो भने स्वास्थ्यलाई चाहिँ फेरि अलिकति खराब गर्न सक्छ, त्यो कुराले अलिकति विचार गर्नुहोला र भाग्यलाई चाहिँ अलिकति ख्याल पनि गर्नुपर्ने स्थिति देखिन्छ। र यो महिना नोभेम्बर महिना तपाईँको लागि कर्कट राशिका लागि हामीले 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा यहाँ शुभ अवसर र राम्रै देखिन्छ। चौथो भावबाट सूर्य र तपाईँको लागि पञ्चम भावमा सूर्यको दुईचोटि भ्रमण हुनेछ। यसले मङ्गल पनि पञ्चम भावमा रहँदाखेरि अलिकति सुरुवातको समयमा मङ्गलको यो गोचर तपाईँको आफ्नै राशिमा छन्, नराम्रो मानिस पनि अलिकति उग्र स्वभावबाट जोगिनु भयो भने धेरै राम्रो। IT, engineer, जग्गा जमिन, होटल व्यवसायसँग सम्बन्धित कारोबारहरू सरकारी राज्य पद प्रतिष्ठाका क्षेत्रबाट एकदमै राम्रो देखाउँछ र शुभ परिणामहरू मिल्नेछन्। बुध 23 नोभेम्बरबाट पाँचौँ घरमा र फेरि चौथो घरमा भित्रिनेछन्। यसका कारणले गर्दाखेरि तपाईँको बृहस्पतिको स्वभाव पनि राम्रो देखिन्छ। बृहस्पति तपाईँको लग्नमा रहनेछन्। यसले गर्दाखेरि बुद्धि, विद्या, सन्तान, पारिवारिक, पति पत्नी हरेक क्षेत्रमा सपोर्ट मिल्नेछ। तपाईँको लागि तेस्रो घरमा पूर्ण 2 नोभेम्बरसम्म शुक्र रहनेछन्। फेरि त्यसपछि चाहिँ चौथो घरदेखि नोभेम्बर 2 देखि 26 सम्ममा पाँचौँ घरमा सर्नेछन्। यसले गर्दाखेरि शुक्रको यो गोचरले अनुकूल घर जस्तै घर, घडेरी, जग्गा जमिन, घोडा, कार, बाइकहरू अवश्य प्राप्ति हुनेछ। 2 तारिकमा पनि तपाईँको चमत्कार हुने योग छन्। यसबाट शनिको पनि शनिले चाहिँ अलिकति भाग्य स्थानमा रहेका छन्, अलिकति अनुकूल असमर्थन देखिएको छ। शनिको पूजापाठहरू आराधनाहरू गर्नुभयो भने तपाईँको जीवनमा कमी कमजोरीहरूलाई सुधार गरेर लटरी, भाग्यचिट्टा, धन सम्पत्ति आर्जन गर्ने अत्यन्त भाग्य उदय हुने योगहरू विशेष गरेर बनेका छन् नोभेम्बर महिनामा। अब मैले अर्को राशि सिंह राशि लिइसकेँ। सिंह राशिको व्यक्तिलाई चाहिँ अब 8 अफ वर्ड्स कार्ड अनि तपाईँको आर्थिक पक्षमा स्वयं कार्ड अनि करियरमा पेस अफ वर्ड्स कार्ड अनि स्वास्थ्यमा 5 कप कार्ड। अब यसले चाहिँ कस्तो प्रभाव पारेको छ भन्ने कुराहरू हामी सिंह राशिलाई लिएका छौँ। प्रेम जीवनमा एउटा अफ 8 अफ एड्स कार्डले चाहिँ सामान्यतः तपाईँलाई सम्बन्धमा फसेको महसुस र केही त्यो बन्धनबाट बाहिर ननिस्कन नसकेको बन्धनको स्थितिको योगको सङ्केत गरिदिएको छ। मानव तपाईँको पाँचौँ तपाईँसँग सुरुवात कुनै विकल्प छैन, फस्नुभयो, हिलोमा गाडिनु भएको छ, निकाल्ने मान्छे छैन भने जस्तै त्यस्तै स्थिति तपाईँलाई पर्न सक्छ। आत्मसंयम र आफ्ना भावनाहरू धेरै व्यक्त गर्ने डर, त्रास र अलिकति नराम्रो सम्झनाबाट या नकारात्मक प्रभावबाट तपाईँलाई उत्पन्न हुन सक्ने र त्यही नै त्यहीँ गाडिएको फिल आफूलाई हुनसक्छ। यो कारणले तपाईँलाई चाहिँ सम्झाउने कि तपाईँलाई आफ्नो परिस्थिति परिवर्तन गर्ने, आफ्ना सीमितहरू पार गर्ने शक्ति आफूले राख्नु पर्यो र त्यसबाट बाहिर निस्कने कोसिस तपाईँले गर्नुपर्ने हुन्छ र अलिकति अगाडि बढ्नु पर्यो। वित्तीय क्षेत्र, आर्थिक क्षेत्रमा यो कारणले चाहिँ तपाईँलाई हतारमा खरिद बिक्री अत्याधिक बचत गर्नु राम्रो हुन्छ र तपाईँले खरिद बिक्री गर्नु अलिकति जोगिनुपर्छ। पैसाको मामिलामा स्वयं सन्तुलन, दीर्घकालीन योजना बनाएर मात्रै प्राथमिकता तरिकाले काम गर्नुहोस्। वित्तीय क्षेत्रमा सुरक्षा प्राप्त गर्न सक्ने, अत्याधिक खर्च र नगरी सन्तुलन सुखी जीवन बिताउने पैसाको उचित व्यवस्थापन आवश्यकता छ तपाईँको जीवनमा भन्ने कुराहरू छ। र पेज अफ वाट्स कार्डले, वान्ट्स कार्डले चाहिँ तपाईँको करियरलाई लिएर अत्यन्त राम्रो अवसरहरू, नयाँ अवसरहरू ल्याइदिनेछ। प्रगतिको सम्भावनालाई चाहिँ जनाउँछ। यसले चाहिँ नयाँ परियोजनाको सम्भावनालाई सफल हुने र भावको रोमान्स र रोमान्टिक समयलाई चाहिँ जनाउने भएको कारणले यसले चाहिँ तपाईँको योजनाहरू तयारी गरेर तपाईँले चाहिँ आवश्यकता पर्ने कुरालाई चाहिँ जनाइदिएको छ। यसले स्वास्थ्यको हिसाबले तपाईँलाई लाइफ अफ कपले चाहिँ प्राय मानसिक तनाव, शोक या निरसताको जनाउँछ भनेदेखि यसले चाहिँ तपाईँको शारीरिक स्वास्थ्यलाई असर गर्ने, स्वास्थ्यमा नेगेटिभ प्रभावहरू पर्न सक्ने सम्भावना छन् र सुझाव अनुसार यो विगतको पीडा बुझी भित्री भावनात्मक समस्यालाई चाहिँ व्यवहारमा उतारेर त्यो कमजोरी पक्षलाई खोजेर त्यसलाई सहयोगतिर कसरी हुन्छ लाग्ने कामहरू हजुरले गर्नु पर्यो। आवश्यकता कारणले आराम, आत्महेरचाह र आवश्यकता पनि औँलाउन सक्छ। मानसिक समस्या, डिप्रेसन र निद्राको कमीलाई सङ्केत गरेको छ र अलिकति स्वास्थ्य खराब देखिएको छ। त्यति राम्रो तपाईँको जीवनमा अलि देखिएको छैन। र अब अर्को यहाँ हामीले कुरा गर्दाखेरि अब यो सिंह राशिका व्यक्तिहरूलाई नोभेम्बर महिना मासिक राशिफल अब शनिको अढाइयाको दशाबाट गुज्रँदै हुनुहुन्छ। यति बेला तपाईँको मिश्रित परिणाम, औसत केही कमी कमजोरीहरू। 16 नोभेम्बरसम्म सूर्य तुला राशि नीच राशिमा रहनेछन्। त्यसपछि चाहिँ तपाईँको तेस्रो घरको सूर्यले शुभ भए तापनि यात्रा, देश विदेश को योगहरू भनेको छ, तर केही कमजोरी स्थितिहरू देखेका छन्। 16 नोभेम्बरबाट सूर्य चौथो घरमा वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यसले तपाईँको कमजोरी स्थिति र कुनै महत्त्वपूर्ण सकारात्मक परिणामको आशा नगरे हुन्छ। तर सरकारी क्षेत्रसँग सम्बन्धित, सरकारी आबद्धसँग सम्बन्धित, सरकारी क्षेत्रसँग जोडिएकालाई केही राम्रो प्रतिफल परिणाम शुभफलको मङ्गलले पनि तपाईँलाई राज्य सुख समितिहरू प्रदान गर्नेछन् र साथमा चाहिँ तपाईँको मङ्गलबाट औसत राम्रो परिणाम शुभफलको होटल व्यवसाय, रेस्टुरेन्टहरू आदिबाट लाभहरू हुन सक्ने, केही असमर्थबाट समर्थन प्राप्ति गर्न सक्ने योगहरू छन्। घर सर्ने या अन्य ठाउँमा तपाईँ अर्को ठाउँमा जाने योगहरू बनाएको छ। साथमा चाहिँ केही विशेष कुराहरू नयाँ बिहा तपाईँको प्रारम्भ हुन सक्ने देखिन्छ। वक्री बृहस्पतिले तपाईँलाई चाहिँ यति बेलाको समयमा अनुकूल परिणाम दिन सक्छन्। शुक्रले सामान्यतः फल दिनेछ भने राहु केतुले चाहिँ तपाईँलाई अनुकूल फल दिन असमर्थ हुनेछन्। त्यसका कारणले जोगिनु पर्यो र समाधानीपूर्वक कार्य सम्पन्न गर्नेतिर लाग्नुहोला। थोरै भए पनि लापरवाही कुनै पनि नगर्नुहोला। कमी कमजोरीले कहिलेकाहीँ ठुलो रूप लिन सक्छ र स्वास्थ्यको विषयमा अलिकति ख्याल गर्नुपर्ने स्थिति तपाईँको जीवनमा पूर्ण रूपमा देखिन्छ। अब मैले अर्को कन्या राशि लिएको छु। नोभेम्बर 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रको हामीले विशेष चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेरिरहनु भएको छ यसको बारेमा हामीलाई विशेष जानकारी दिनुहोला। अब कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई अब हामीले प्रेममा 9 अफ कप तथा जब ठाडो राखिन्छ त्यसबेला तपाईँको यसले चाहिँ अत्याधिक एकार्कालाई गहिरो प्रेममा चाहिँ भित्रै एकार्कालाई चाहिँ जस्तै समुद्रमा पौडी खेलेर डुबुल्की मारे जस्तै भावनात्मक रूपमा एकदम फुर्ती र सफलता सम्बन्धलाई चाहिँ जनाएको देखाउँछ र यसले चाहिँ तपाईँको पार्टनर या दुवै सम्बन्धलाई खुसी दिन्छ भने तपाईँको भावनात्मक आवश्यकताहरूलाई पुरा गरिरहेको सङ्केत गरेको छ भने यदि तपाईँ अभावित हुनुहुन्छ या विवाहित हुनुहुन्छ भने भावनात्मक रूपमा परिपक्वता हुनुहुन्छ, तपाईँ एउटा जिम्मेवारी त व्यक्ति हुनुहुन्छ, तपाईँलाई चाहिँ माया गर्नुहुन्छ अरूलाई पनि र आफ्नो पार्टनरलाई अत्याधिक ख्याल गर्नुहुन्छ भन्ने कुराहरू जनाइदिएको छ र यसले गर्दाखेरि तपाईँलाई एक पूर्ण सम्बन्धको लागि तयार बनाउने जीवनको योग छ। र आर्थिक जीवनमा 9 अफ कप्स कार्डले चाहिँ वित्तीय क्षेत्रमा सुरक्षा, कडा परिश्रमबाट मात्र सकारात्मक नतिजा ल्याउन सक्नुहुन्छ। एकदमै लड्नुहोस्, समयसँग जुझ्नुहोस्, एकदमै त्यो कुराहरू तपाईँलाई देखाएको छ। ऊर्जा र उल्लास मनाउने समय हुन सक्छ, जस्तै तपाईँको सफलता, पदोन्नति, प्रियजनसँगको तपाईँको केही बाँड्न लायक नाफाहरू, साथीभित्रमा परिवार जीवनमा खर्चको गर्नु स्वाभाविक हुन सक्ने, तर आफ्नो खर्चको योजना बनाउन अलिकति समाधानी तरिकाले बढ्नुहोस्, नत्र खर्च धेरै नगर्नुहोस् भन्ने कुराहरू तपाईँको चाहिँ नाइन अफ्स कार्डले चाहिँ वित्तीय क्षेत्रलाई सुरक्षित राख्न नै जनाएको छ। अब करियर तपाईँको जुन छ, करियरको क्षेत्रमा टेन अफ्स कार्डले चाहिँ सामान्यतः अस्त स्थिति र कठिन परिवर्तनलाई चाहिँ जनाइरहेको छ। यसका कारणले कुनै परियोजनाहरू पुरा हुने, जागिर गुम्ने या अत्याधिक दबाव हुन सक्ने, थकान हुन सक्ने, तपाईँलाई कामको दबाव आउन सक्ने, स्वास्थ्यलाई अलिकति नराम्रो प्रभाव हुन सक्ने, यी सङ्केतहरू सबै भित्र पछि चाहिँ तपाईँ मात्रामा पर्नुभएको छ। नयाँ र राम्रो दिशामा अगाडि बढ्ने अवसरहरू प्रदान गर्न सक्छ भने स्वास्थ्यमा रहेको न्याय कार्डले चाहिँ तपाईँलाई स्वास्थ्यमा सन्तुलन, न्यायको प्रतीक र मानसिक शारीरिक स्वास्थ्यमा बिचमा सन्तुलन कायम राख्नु, कुनै पनि कुरामा अतीतबाट बच्नु भन्ने कुराहरूको निर्माण गरेको छ। यसमा चाहिँ तपाईँको लागि यो सङ्केतले स्वास्थ्यमा केही निर्णयहरू चाहे पनि राम्रो नराम्रो दुवै जिम्मेवारी लिन महत्त्वपूर्ण हुन सक्छ। परिणाम को सामना गर्नुपर्ने स्थिति तपाईँको जीवनमा कन्या राशिका व्यक्तिहरूलाई अलि बढी नै आएको देखिन्छ। यसका साथसाथै अब जति पनि यो कन्या राशिको व्यक्ति हुनुहुन्छ, नोभेम्बर 1 तारिकबाट 30 तारिकसम्मको अवधिभित्रमा सामान्यतः तपाईँको लागि धेरै नै अनुकूल छ र राम्रो परिणाम पाउन सक्नुहुन्छ। सूर्यले तपाईँलाई पहिलो घरबाट नोभेम्बर 16 सम्म रहनुहुनेछ तुला राशिमा। त्यसपछि चाहिँ तपाईँको लागि फेरि अवस्था चाहिँ यहाँ तपाईँको लागि यस अवधिमा सूर्यले फेरि राशि परिवर्तन गरेर तपाईँको लागि दोस्रो घरमा प्रवेश गर्नेछन्। तसर्थ तपाईँको यो परिणाम यो महिनाभरि दोस्रो घरमा गोचर गर्नुहुनेछ। सामान्यतः रूपबाट मङ्गल पनि त्यहीँ रहेका छन्। मङ्गलले चाहिँ अलिकति पारिवारिक आफन्तप्रतिको द्वन्द्व मचाउने छन् र त्यति शुभ छैन। बृहस्पतिको कारणले तपाईँलाई शुभ फलको प्राप्ति हुन सक्छ। बुध 23 नोभेम्बरसम्म दोस्रो घरमा रहनेछन्। बुधाती योग धनयोगको निर्माण गर्नेछन्। कर्मस्थान कार्यस्थानमा उच्च अवस्थाको सिर्जना हुनेछ र बृहस्पतिले तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम, शुक्रले पनि तपाईँलाई घर घडेरी जग्गा जमिन भौतिक सुख शान्ति समृद्धिसँग जोड्नेछन्। अनुकूल फलको प्राप्ति हुन सक्ने देखिन्छ। राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यो गोचरले तपाईँलाई सकारात्मक परिवर्तन र अनुकूल परिणाम भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको सानातिना भिन्नता भए पनि धेरैजसो क्षेत्रमा सकारात्मक र अनुकूल परिणामको फलको प्राप्ति भएका कारणले कर्म कार्य क्षेत्रमा सफलता निश्चित रूपमा गर्न सक्नुहुनेछ। यदि कुनै समस्या छन् भने गुण सेवन नगर्नुहोला र नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। नियमित रूपमा निधारमा केसरको टीका लगाएर अगाडि बढ्नुहोला। यस राशिका कन्या राशिका व्यक्तिहरूलाई अत्याधिक शुभ फलको प्राप्ति र तुला राशिका व्यक्तिलाई भाग्य उदय हुनेछ र तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम आउनेछ। अब मैले अर्को तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा हामीले तलवारहरूको एस कार्ड अनि त्यसपछि कपको एस कार्ड अनि करियरमा निर्णयको कार्ड अनि 3 छडीहरूको कार्ड है। अब यसमा जो तुला राशिको व्यक्ति हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूलाई तलवारको एन्सले सत्य र स्पष्ट नयाँ कुराको सुरुवातको प्रतीक जनाएको छ। केही नयाँ गर्नुहुनेछ, केही जोस भरिदिनेछ, नयाँ कार्यहरू। यसले सुझाव दिन्छ कि तपाईँको सम्बन्धमा तुला र इमान्दारिता कुराकानीले पुरानो द्वन्द्वहरू समाधान गर्न सक्ने र एकअर्कालाई राम्रोसँग बुझ्ने अवसरहरूको प्रदान गरिदिनेछ। यदि तपाईँ अभावित हुनुहुन्छ भने तपाईँले यसले चाहिँ के सङ्केत गर्छ भने तपाईँको स्वतन्त्र सोच र सम्मान र भौतिक र वैदिक रुचि भएको र केही तपाईँको जीवनमा प्रवेश गर्न सक्ने सम्भावनाहरू तपाईँलाई वृद्धि गरिदिएको छ। साथमा आर्थिक एसिई अफ कप्स कार्डले चाहिँ सामान्यतः तपाईँको लागि सकारात्मक, लाभदायक र नयाँ सुरुवातको योगलाई जनाएर तपाईँको बाटोमा वित्तीय वृद्धिका अवसरहरू र धन सम्पत्तिको वृद्धि गर्ने सङ्केतलाई गरेको छ। अगाडि बढ्नुहोस्, लड्नुहोस्, डट्नुहोस्, तपाईँले धेरै राम्रो प्रतिफल र सन्तुष्टि निश्चित रूपमा पाउनुहुनेछ भन्ने कुराहरू तपाईँलाई जीवनमा देखाइदिएको छ। सफलताको योगहरू छन् र तपाईँ आफू सन्तुष्टि अनुभूति समावेश हुनेछ र यसले नयाँ साझेदारीमा बढेको आम्दानी वा नयाँ काम मार्फत तपाईँलाई सफलताको सङ्केत गरिदिएको छ। र करियरमा जजमेन्ट कार्डले चाहिँ प्रमुख करियर र परिवर्तन र पुनर्विचारको समयलाई सङ्केत गर्छ। यसले तपाईँको कार्ड परिश्रमको मूल्याङ्कन भइरहेको र सङ्केत गर्न सक्ने, जसले पदोन्नति या नयाँ अवसरहरू निम्ताउन सक्छ। अर्को कुरा चाहिँ कार्डले चाहिँ तपाईँलाई के भनेको छ भने आत्मचिन्तन र आवश्यक तपाईँलाई चाहिँ आफ्नो विगतका कार्यहरूलाई जिम्मेवारी लिनुपर्ने भन्ने बुझाउँछ भने पछिको लागि पनि राम्रो योगहरू बनाइदिएको छ। स्वास्थ्यको कुरा गर्दा 3 अफ वान्ड्स कार्डले चाहिँ तपाईँलाई स्वास्थ्यमा प्रति सुधार, उन्नति, ऊर्जा र यसले चाहिँ स्वास्थ्य जीवनशैलीको प्रयास बाटोहरूमा सकारात्मक परिणामहरू देख्न सकिने, नयाँ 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 विचारहरू, विधि विधानहरू र प्रस्त गरेर भित्री आवाजहरूलाई विश्वास गर्ने र भित्रीका कुराहरू सुनेर अगाडि बढ्यो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा निश्चित रूपमा आउँछ भन्ने कुराहरू तुला राशिलाई देखाइदिएको छ। तुला राशिको व्यक्तिहरूको भाग्य निकै उदय हुनेछ। तसर्थ धन सम्पत्ति, सुख र आदि प्राप्ति हुन सक्ने, मान सम्मान आदि प्राप्ति हुन सक्ने, कर्मक्षेत्र कार्यक्षेत्रमा बृहस्पतिको उच्च प्रभावले विभिन्न ठाउँबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरू, नयाँ नयाँ प्रयोगद्वारा पराश्रम र नयाँ केही व्यक्तिको प्रवेशहरू महत्त्वपूर्ण भूमिका। आर्थिक क्षेत्रमा पनि तपाईँको धेरै राम्रो योगहरू र स्वास्थ्य जीवनमा पनि लगभग राम्रो पोजिटिभ देखिएको छ। यसका साथसाथै प्रेम जीवन, वैवाहिक जीवन आदिमा पनि र स्वास्थ्य मानसिक जीवनमा पनि तपाईँको सकारात्मक राम्रो देखिएको छ। यो समयको सदुपयोग गर्नु नै तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। अब अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई प्रेममा एसिई अफ पेन्टाकल कार्डले चाहिँ तपाईँलाई चाहिँ प्रेम जीवनको नयाँ सुरुवात हुनेछ, नयाँ खुसीहरू भरिनेछन्, नयाँ नयाँ मार्गहरू तपाईँको आउनेछन्। यदि सिङ्गल हुनुहुन्छ भने यो एउटा गोल्ड टाइम, एउटा पोजिटिभ, एउटा सकारात्मक समयको योगलाई सङ्केत गरिरहेको छ भने यो सम्बन्ध विश्वसनीयता, स्थिरता, सुरक्षित हुन सक्ने र नयाँ महत्त्वपूर्ण रूपमा चाहिँ पूर्ण रूपमा नयाँ कुराहरू हुन सक्ने, यो प्रेमले प्रेममा फुल्ने या पुरानो मित्रता हुन सक्ने, पुरानो मित्रतासँग जोडिन सक्ने केही न केही योग चाहिँ तपाईँलाई देखाएको छ। यसले चाहिँ यो सम्बन्ध समझदारी, वित्तीय स्थिति, आर्थिक या भविष्यका लागि केही कुराहरू सेयर गर्न सकिने योगहरू र दृष्टिकोण आधारित एकदमै बलियो जगमा चाहिँ तपाईँलाई चाहिँ निर्माण हुन सक्ने सम्भावनाहरू धेरै देखाइदिएको छ वृश्चिक राशिका व्यक्तिहरूलाई। टु अफ पेन्टाकल्स कार्डले चाहिँ तपाईँलाई आर्थिक पक्षको कुरा गर्यो भने वृश्चिक राशिका व्यक्तिलाई यो स्थितिमा उतार चढावको सङ्केत र अलिकति पैसा खर्च हुने सङ्केतहरू वृश्चिक राशिलाई गरेको छ। वित्तीय व्यवस्थापन समाधानीपूर्वक गर्नुपर्नेछ भने तपाईँले आम्दानीमा खर्च बिचमा चाहिँ सन्तुलन कायम राख्नु पर्यो, यो बचत गर्नेतिर लाग्नु पर्यो। आफ्नो ऋण या ऋण बुद्धिमानपूर्वक व्यवस्थापन गर्नु पर्यो, तीर्थारण व्यवस्थापन मिलाएर गर्नु पर्यो। महत्त्वपूर्ण वित्तीय र निर्णयहरू लिनुपर्ने, यसले पनि तपाईँको केही गर्ने सङ्केत छ। र थोरै समझ र लचिलोपनले चाहिँ कठिनाइ व्यवस्थापन गर्न सक्ने सम्भावना अलि बढी देखिएका छन्। करियरको क्षेत्रमा the star कार्डको अर्थ अब तपाईँको बाटोमा राम्रो अवसरहरू आउनेवाला बाँकी छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईँको कामको सफलताको सङ्केत विशेष गरी देखेको छ। रचनात्मक क्षेत्रमा तपाईँको लागि यो समय आशा र आत्मविश्वासले भरिपूर्ण। विगतको पनि तपाईँको लागि करियरमा कठिन थियो भने अब पुनः प्रगतिको बाटोमा चाहिँ अवश्य केही बाटोहरू खुल्नेछन् भन्ने कुराहरू देखाएको छ। र नाइट्स अफ वर्ड्स कार्डले चाहिँ स्वास्थ्यमा सुधार र ठोस र धुत र आवश्यकता भन्ने सङ्केतहरूलाई स्वास्थ्य जीवनशैलीलाई अपनाउनु र जस्तो पाए त्यस्तो खाना नखानु, सकारात्मक गतिविधिबाट र ऊर्जाको केन्द्रित ध्यान केन्द्रित गरेर अगाडि बढ्नु र थप यो कार्डले चाहिँ तपाईँलाई स्नायु प्रणाली, साससँग सम्बन्धित काँधको अलिकति दुखाइहरू त्यो चाहिँ हुन सक्ने सङ्केत गरेको छ। अन्य जीवन तपाईँको लागि पोजिटिभ र सकारात्मक देखाएको छ। वृश्चिक राशिको व्यक्तिहरूलाई यति बेला हामीले यो नोभेम्बर महिना मासिक राशिफल सामान्यतः तौरबाट तपाईँको मिलेजुले फलको प्राप्ति आदि केही कुराहरू प्राप्ति हुने नै छन् तपाईँको लागि। त्यस्तो नराम्रो भनेर नराम्रै भनेर देखिँदैन। यो बेलामा तुलनात्मक रूपमा तपाईँको उत्तम परिणाम, सूर्यले अत्यधिक शुभ फलको योगहरू, मङ्गलको प्रभाव पनि राम्रो नतिजाहरू तपाईँले प्राप्त। तपाईँकै राशिमा सूर्य र मङ्गल बुध रहेका छन्। यसले 23 नोभेम्बरसम्म बुध पनि यहीँ रहनेछन् र बृहस्पतिको पनि अत्यन्त कृपा प्राप्ति हुनेछ। लट्रीमा तपाईँको भाग्य जागृत हुनेछ। सम्बन्ध एकदमै राम्रो छ। शुक्रको गोचरले पनि तपाईँलाई राम्रै देखाएको छ। भाग्य उदय हुने र तपाईँको भाग्य परिवर्तन हुने र शनिबाट पनि राम्रै प्रतिफल। राहु केतुको अनुकूल अवस्था देखिँदैन। राहु केतुको स्वस्ति शान्ति गर्नुहोला। ओम राम रावे नमः, ओम केम केतवे नमः। तपाईँको लागि धेरै राम्रो परिवर्तन र भविष्यको जीवनलाई चाहिँ तपाईँको एउटा राम्रो योगबाट एउटा स्थितिमा लैदिनेछ। तपाईँको भाग्य अवश्य उदय हुनेछ। यसका साथसाथै तपाईँको नयाँ कार्यक्षेत्र, कर्मक्षेत्र, नयाँ बाटोहरूमा अगाडि बढ्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। अब हामीले धनु राशिको व्यक्तिलाई कुरा गरेका छौँ। धनु राशिका व्यक्तिलाई यो विशेष गरेर हामीले सिक्स अफ पेन्टाकल अनि क्विन्स अफ कप्स अनि नाइन अफ पेन्टाकल्स र the chariot कार्डको विशेष चारवटा कार्डको चाहिँ भविष्यवाणी छ। यसमा चाहिँ यो कार्डको मतलब हो कि तपाईँको मित्रता, रिस्ता, घर परिवार, यसमा चाहिँ तपाईँको चाहिँ कस्तो छ त नि भन्दाखेरि समझदारी आपसमा एकदमै राम्रो देखिएको छ है। अब एकदमै समझदारी देखेको छ, सहयोगवाला देखिन्छ। तपाईँको एकअर्कालाई भावनात्मक रूपमा कहिलेकाहीँ आर्थिक स्थितिको सहायता पनि लिन सक्ने योगहरू एकदमै बढी देखेको कारणले तपाईँको जीवनमा अचानक परिवर्तनका योगहरू विशेष गरेर देखिएका छन्। खुसीहरू धेरै देखिएका छन्। भाग्य उदय तपाईँको निरन्तर रूपमा हुन सक्ने योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको जीवन एकदमै सकारात्मक र पोजिटिभ र अत्यन्त भाग्य उदयको योगहरू बनेर गएको छ। यसले चाहिँ तपाईँको जीवनमा धेरै ठाउँबाट पैसा लेनदेनको विषयहरू र फसेको पैसाहरू तपाईँलाई प्राप्ति हुनेछ।
र आर्थिक स्थितिमा नाइन अफ पेन्टाकल्स कपको यसको अर्थ हो कि तपाईँले तुरन्त पैसाहरू प्राप्ति र सन्तुलन जीवनको प्राप्ति, मानसिक शान्ति बनिरहनेछ, तपाईँको सोच परिवर्तन सकारात्मक रहनेछ, एकअर्कालाई मद्दत गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ। जस्तै तपाईँको पैसा उधार दिन चाहनेहरूलाई दानको रूपमा तपाईँले दिए पनि फिर्ता हुनेछ। आर्थिक रूपबाट मद्दत गर्न चाहनेहरूका लागि यो कार्डले अलिकति सहयोग गर्दाखेरि कहिलेकाहीँ बाधा अवरोधहरूमा फस्न सक्ने सम्भावना छ र भाग्दै गरेको जीवनमा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति हुनसक्छ। त्यस कारणले धेरै कुराहरू बुझेर अलिकति राम्रोसँग अगाडि बढ्नुहोस् भन्छ। करियरमा यो कार्डले चाहिँ तपाईँको केही मुस्किल के सामना गर्नुपर्ने र केही मन्जिलमा पुग्दाखेरि केही धैर्य धारण गर्नुपर्ने, आत्तिनु हुँदैन भन्ने कुराहरू देखाएको छ। यस्तो अवस्थामा थाकेको महसुस, अलिकति थकावट, आलस्य भावना, अलिकति ऊर्जाको कमी, कामको दबावहरू हुन सक्ने देखिन्छ। र the chariot कार्डले चाहिँ स्वास्थ्यमा लिएर अलिकति सजग रहनु, स्वास्थ्यमा अलिकति राम्रो देखिएको छैन, निर्णय लिँदाखेरि अलिकति धैर्य गर्नु, चुनौतीपूर्ण योग छन्। आत्मनिर्माण शक्तिको कार्डको लागि यो आफूले जति कुराहरू ठान्नुभएको छ त्यति नराम्रो हुनसक्छ, त्यसका कारणले सुधार गर्नेतिर, खानपिनतिर लाग्नुहोला। रुगाखोकी, मौसमको प्रभावले अलिकति स्वास्थ्यमा केही प्रकारको बाधाहरू, अवरोधहरू विशेष गरेर धनु राशिका व्यक्तिलाई आउन सक्छन्। सामान्यतः रूपबाट यो महिना तपाईँको मध्यम अवस्था, उतार चढावको योगहरूको सामना गर्नुपर्छ। सूर्य यो अवधिमा तपाईँको लागि 16 नोभेम्बरसम्म द्वादश बाह्रौँ भावमा अनि फेरि शिरमा गोचर गर्नेछन्। यो गोचर तपाईँको लागि यो महिना चाहिँ अलिकति उतार चढाव, रिस आवेशको सामनाहरू, बुध आदि ग्रहहरूले पनि तपाईँलाई केही राम्रो परिणाम दिए पनि शुक्रको राम्रो परिणाम छ, फेरि धन सम्पत्ति पनि कमाउन सक्नुहुन्छ, राम्रो प्रतिफल परिणाम पनि छ, केही बाधा अप्ठ्यारा परिस्थिति पनि छन्। अब अर्को कुरामा चाहिँ हामीले मकर राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, आँटेको ताकेको पूर्ण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म यहाँहरूको माझमा उपस्थित भएको छु। अब मकर राशिको व्यक्तिहरूको बारेमा चर्चा गर्दा के छ भने भन्दाखेरि प्रेम जीवनमा तपाईँको लागि यो कार्डले के भनिरहेछ भने तपाईँको रोमान्स रोमान्टिकको कहानी सुरु हुनेछ, नयाँ जीवनको सुरुवात हुनेछ, प्रेमको खोजी हुनेछ, विभिन्न ठाउँबाट प्रेम प्रस्ताव हुनेछन्। अगर तपाईँ कुनै पहिल्यैबाट कुनै मित्रता या प्रेममा हुनुहुन्छ भने तपाईँको वास्तविक जीवन यो विवाहमा परिवर्तन हुन सक्ने र कदम अगाडि बढ्न सक्ने, विवाहको चर्चा चल्न सक्ने, विवाहको कुरा चल्न सक्ने, यस समयमा भावनात्मक रूपमा गहिरो प्रेम तपाईँलाई प्राप्ति हुनेछ। अपमान र आफ्नोपनमा चाहिँ तपाईँको एकदमै शक्ति मिल्नेछ र सन्देशशीलताका आकर्षणका केन्द्रहरू विशेष गरेर बन्नेछन् र यो कार्डमा रोमान्स रोमान्टिकका खबरहरू इसारा पनि तपाईँको जीवनमा देखिएका छन्। र तपाईँको आर्थिक जीवन र यो कुराले तपाईँको the sun card बेहतर शुभ देखाएको छ। यसले आर्थिक स्थिति अत्यन्त राम्रो देखाएको छ, धन सम्पत्ति प्राप्ति हुनेछ, इन्भेस्ट गर्दाखेरि फाइदा हुनेछ र सोच सम्झेर लगानी गर्नुहोला। तपाईँको धन सम्पत्ति कहीँ न कहीँबाट रोकिएको फसेको पैसाहरू प्राप्ति हुन सक्ने यो अवसर तपाईँको एकदमै सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। कठिन कठिन परिस्थितिबाट अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू छ। र यो टिम वर्क कार्डले चाहिँ तपाईँलाई अलग अलग क्षमताको वरदान गर्ने र खुसी प्रदान गर्ने, अगाडि बढ्न सक्ने शक्ति प्रदान गर्ने र विशेषतः टिमको साथ अगाडि बढ्न सक्ने र करियरलाई अगाडि बढाउन सक्ने सम्भावना तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। अब अर्को थ्री अफ वर्ड्स कार्डले चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ अलिकति चिन्ताजनक, खास गरेर मानसिक तनावको र भावनात्मक रूपमा स्वास्थ्यलाई लिएर तनावको स्थितिको चिन्ता र उदासीपनको इसारा गरेको देखिन्छ। यसले तपाईँको जीवनमा आफू स्वयंले भावनात्मक रूपमा घातक बन्न सक्ने भएको कारणले स्वास्थ्यको अलिकति केयर गर्नु, ख्याल गर्नु भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखाएको छ। त्यसकारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिले त्यो कुरालाई चाहिँ एकदमै प्राथमिकता दिएर अलिकति ख्याल गर्नुपर्ने स्थिति यहाँ देखिन्छ। र सबै व्यक्तिसँग कुराकानी गरेर राम्रोसँग त्यसलाई रिसर्च गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा राम्रो हुन्छ। किनकि यो मकर राशिका व्यक्तिलाई चाहिँ तपाईँको सामान्यतः रूपबाट धेरै हदसम्म अनुकूल छ, आत्तिहाल्नुपर्ने अवस्था छैन। सूर्यको यो गोचर कर्मश आय भावमा र फेरि बाह्रौँ भावमा रहेको कारणले विदेश कम्पनी, विदेशी संस्थासँग, मल्टिनेसनल कम्पनीसँग, अन्य व्यक्तिसँग जोडिन सक्नुहुन्छ। विदेश जान चाहनेहरूको लागि राम्रो परिणाम प्राप्ति हुनेछ, राम्रा राम्रा खबरहरू सुन्न पाइन्छ, राम्रो परिणाम पनि प्राप्त हुन सक्ने योगहरू छन्। सामान्यतः रूपबाट तपाईँको अधिकांश राम्रै परिणाम पाउन सक्ने योग छन्, तुलनात्मक रूपमा राम्रो परिणाम छ, आत्तिनु परेन, धैर्य राखेर अगाडि बढ्नुहोला। करियर, व्यापार, व्यवसायका क्षेत्रबाट तपाईँको उन्नति, प्रगति, ठुलो सफलताहरू आदिका योगहरू र आर्थिक क्षेत्रमा तपाईँको लागि नराम्रो भनेर देखिँदैन है, एकदमै राम्रो छ। बस समयको सदुपयोग गर्नुहोला र राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। अब अर्को राशि मैले कुम्भ लिइसकेँ। कुम्भ राशिका व्यक्तिहरूलाई तलवारहरूको राजा अनि 8 पेन्टाकलहरू र the world कलहरू र नाइट अफ वान्सकल कार्डहरू, यसले गर्दाखेरि अब जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा अब हामीले कुम्भ राशिकै बारेमा चर्चा गर्छु मैले, सबैजनाले हेरेर अब सेयर, लाइक, कमेन्ट अनि साथ दिन म विनम्रता अनुरोध गर्छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न नबिर्सनुहोला, अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब यो कुम्भ राशिको व्यक्तिलाई किङ अफ वर्ड्स कार्डले चाहिँ पार्टनर विवेक र विचारशील, सायद खुलेर भावनात्मक रूपमा व्यक्त गर्न नसक्न त्यो अलिकति अप्ठ्यारो बनाइदिन सक्छ, खुलेर आफ्ना कुराहरू राख्न अलिकति कठिन बनाउन सक्छ। त्यसका कारणले यो सम्बन्ध हृदयभन्दा दिमागको बाहिर बढी हो भन्ने जस्तो कुराहरू देखाएको छ र परम्परा, सोच, सञ्चार र समझदारी, समझ र समायोज छ भने पार्टनर र त्यस्तो व्यक्ति हुनसक्छ जसले आफ्नो व्यक्तिको या हृदयको सट्टा तपाईँको लागि दिमागले केही निर्णय लिन सक्छ। प्रेम, धैर्यता र तर्कीय व्यवहारमा चाहिँ दृष्टिकोण हेर्न सकिन्छ। आर्थिक जीवन एट अफ पेन्टाकलले चाहिँ तपाईँको लागि मेहनत र तपाईँको कामप्रति समर्पित र लगनशीलताको सङ्केत गरेको छ। कडा परिश्रम र सिपले तपाईँलाई आर्थिक स्थितिमा बढाउनेछ। भविष्य राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो कार्डले चाहिँ सही बाटोमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र परिश्रम स्वतन्त्र हासिल गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ र तपाईँले तपाईँको खर्चको बारेमा अलिकति सावधानी रहनुहोला। यो समयमा सिप सुधार गर्ने सल्लाह सुझाव दिन्छ। अर्को कुरा यो वर्ड अफ कार्डले चाहिँ तपाईँलाई चाहिँ करियरमा अत्याधिक सफलता, उन्नति, प्रगति, महत्त्वपूर्ण लक्ष्यलाई हासिल गर्ने र प्रमुख क्षेत्रबाट अगाडि बढ्न सक्ने, यात्रा गर्नुपर्ने प्रमुख योजना परियोजनाहरूमा शुभ सङ्केत र करियरको चरणमा सुरुवातमा पनि राम्रै सङ्केत गरिदिएको छ। र नाइट अफ वर्ड्स कार्डले चाहिँ तपाईँलाई ऊर्जा भरिपूर्णता प्रदान गर्नेछ। हतारमा काम नगर्नुहोला र गर्दा चोटपटक लाग्न सक्ने सम्भावना र क्षति हुन सक्ने सम्भावना र होस गुमाउनु पर्ने स्थिति हुनसक्छ। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुहोला भन्ने कुराहरू देखाइदिएको छ। अब यहाँ जति पनि यो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यो महिना तपाईँलाई राम्रै देखेको कारणले भाग्यको साथ तपाईँले प्राप्ति गरेर देश विदेशको यात्राहरू मङ्गल दशम भावमा र तपाईँको लगभग 15 दिनसम्म र त्यसपछि सूर्य 15 दिनमा राज्य पद प्रतिष्ठा, उच्च मान सम्मान, अत्यन्त राम्रो परिणाम, खुसी, सुख शान्ति, समृद्धि, अत्यन्त लाभहरू, उन्नति प्रगतिहरू, बुध शुक्र शनि आदिका ग्रहहरूका पनि शुभ फलको प्राप्ति गरेर राम्रो परिणामहरू तपाईँको भाग्य उदय हुने शुभ सङ्केतको योगहरू देखिएको छ र भाग्य उदय हुनेछ। अब मैले चाहिँ मीन राशि लिन्छु। अब कुम्भ राशिलाई हेर्दा अत्यन्त शुभ र सकारात्मक देखिएको कारणले मीन राशिको बारेमा चर्चा गरौँ। मीन राशिका व्यक्तिहरूलाई यहाँ प्रेमी कार्ड, जोडी कार्ड अनि pentacles knight, four of wands card अनि त्यसपछि छक्काको छडी। अब यसमा चाहिँ लभर कार्डले चाहिँ तपाईँलाई के भनेको छ भने तपाईँको पार्टनर र आध्यात्मिक स्तरमा जोडिएको सङ्केत र जोडिएको सङ्केत गरेको छ। यदि तपाईँ अभावित हुनुहुन्छ भने तपाईँ चाँडै नै आफ्नो जीवनसाथी भेटाउने या प्रेम जीवनमा गाँठो कसिलो हुने र यदि रिलेसनमा हुनुहुन्छ भने तपाईँको विवाहको बारेमा छिटो चर्चा चल्न सक्ने र विवाहको बन्धनमा बाँधिन सक्ने योगलाई जोडिदिएको छ। यदि तपाईँ पहिले नै यही सम्बन्धमा प्रेममा हुनुहुन्छ भने पक्कै तपाईँ विवाहको बन्धनमा बाँधिनुहुनेछ भन्ने कुराहरू देखाइदिएको छ र यसले तपाईँलाई दुवैलाई आफ्नो भविष्य सँगसँगै निर्णय र गर्न प्रयास गर्नेछ र एक अर्काको रहन, इमान्दारिता र प्रयास गरिरहनु भएको छ भने यसले तपाईँको जीवनलाई चाहिँ अत्यन्त शुभ सङ्केत गरिदिएको छ। पेन्टाकलले चाहिँ नाइट, पेन्टाकल नाइटको वित्तीय आर्थिक क्षेत्रलाई हरदमसम्म प्रयास गरिरहेको छ बलियो बनाउने। अर्को कुरा भविष्यलाई राम्रो प्रतिफलतिर लैजाऊ, राम्रो प्रतिफल गर्न सक्ने बुद्धिमानपूर्वक लगानी गर्नु है, सोचेर सम्झेर भन्ने कुराहरूलाई र यसलाई चाहिँ तपाईँलाई नयाँ अवसर मीन राशिलाई चाहिँ आम्दानीको स्रोतहरू खोल्न सकिने योगहरू बनाएको छ। र फोर अफ वर्ड्स कार्डले चाहिँ तपाईँलाई यो सुझाव दिएको छ कि अलिकति तनाव हालसालै अत्याधिक भएको छ भने तपाईँलाई विश्राम लिनु आवश्यकता छ र आराम गर्दै मानसिक शान्ति खोज्दै यो पुनः ऊर्जावानको साथसाथै तपाईँ अगाडि बढ्नु आवश्यकता हुनसक्छ। नयाँ ऊर्जाका साथसाथै नयाँ काममा फर्कन सक्ने योगहरू देखाइदिएको छ र छक्काको छडीले स्वास्थ्यको हिसाबमा अलिकति रोगी बिरामी पर्न सक्ने, स्वास्थ्यको ख्याल गर्नुपर्ने चिजहरूलाई सुधार गर्नुपर्ने सङ्केत गरिएको छ र पछि गएर सुधार हुन्छ र आत्मविश्वास फर्कन्छ र धैर्य धारण र सकारात्मक तपाईँले गर्नु भन्ने कुराहरू देखाइदिएको छ र यसमा चाहिँ तपाईँलाई राम्रो पनि हुनसक्छ र शुभ फलको प्राप्ति हुनसक्छ। हौसला राख्नुहोला, धैर्य राख्नुहोला, नआत्तिनुहोला भन्ने कुराहरूमा हजुरलाई विशेष गरेर जोड दिएको छ यो ग्रहले। यसमा विशेष गरेर अलिकति ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। अनि मीन राशिको व्यक्तिलाई नोभेम्बर 16 सम्ममा चाहिँ तपाईँको दशम भाग्यस्थानमा यहाँ सूर्यनारायण रहनुहुनेछ। यसले चाहिँ तपाईको लागि भाग्य घरमा रहँदा मङ्गल, सूर्य, बुध यसले चाहिँ अत्यधिक राम्रो देश विदेशको भ्रमणहरू, धन सम्पत्तिसँग सम्बन्धित, यात्रासँग सम्बन्धित शुभ र लाभहरू, उन्नतिहरू, प्रगतिहरू औसत राम्रो रहनेछन्। बुधले पनि तपाईलाई तुलनात्मक रूपमा राम्रो दिनेछ। शुक्रले पनि 26 नोभेम्बरसम्म तपाईलाई बिचौँ आठौँ घरमा गुप्त धन सम्पत्ति आदि प्रदान गर्ने देखेका छन्। राम्रै परिणाम आउन सक्ने योगहरू छन्। शनिले अलिकति अनुकूल आशा नगर्नुहोला। शनिको स्वस्ति शान्ति, शनि हनुमान चालिसा, दुर्गा चालिसाको आदिको पाठ गर्नुहोला, त्यति राम्रो देखेको छैन। केतुबाट यो गोचरले तपाईलाई त्यति परिणाम राम्रो देखेको छैन। हरेक क्षेत्रमा होसियार र अलिकति राम्रो तरिकाले अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा एकदमै राम्रो सुख शान्ति समृद्धि जीवनमा अत्यन्त राम्रो फलको प्राप्ति हुन सक्छ। राधेश्याम हर हर महादेव। यो थियो नोभेम्बर महिनाको मेष राशिदेखि मीन राशिसम्म कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फेरि सम्पर्क गर्नुहोला, म जोडिने। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।